हेलो साथीहरू, आउँदो पेइङ इन्ट्रान्स इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। साथीहरू, यस भिडियोमा हामी साइन्सको 25वटा इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्नेछौँ। यो क्वेसनहरू आउँदो पेइङ इन्ट्रान्स इक्जामको लागि अत्यन्तै धेरै इम्पोर्टेन्ट रहेको छ। त्यसकारण साथीहरू भिडियोलाई राम्रोसँग हेर्नुहोला र एउटा कपी र पेन लिएर सम्पूर्ण क्वेसनहरूलाई कपीमा नोट डाउन गर्नुहोला र पढ्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, which of the following is the bio indicator of air pollution. Air पोल्युसनको bio indicator कुन हो भनेर सोधेको छ। एमा रहेको छ अल्गी, बीमा रहेको छ फन्जाई, सीमा रहेको छ लाइकेन र डीमा रहेको छ फर्न। यसको सही उत्तर हुन्छ सी लाइकेन। लाइकेन चाहिँ एयर पोल्युसनको बायो इन्डिकेटर हो। जहाँ एयर पोल्युसन हुन्छ त्यहाँ चाहिँ लाइकेन चाहिँ देखिँदैन। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, which of the following is associated for sexual reproduction. एमा रहेको छ फिसन, बीमा रहेको छ स्पोरुलेसन, सीमा रहेको छ कन्जुगेसन र डीमा रहेको छ बडिङ। यसको सही उत्तर हुन्छ सी कन्जुगेसन। कन्जुगेसन भनेको सेक्सुअल रिप्रोडक्सन हो, किनकि कन्जुगेसनमा पनि दुईटा इन्डिभिजुअल बिचमा, किनकि साथीहरू कन्जुगेसनमा पनि दुईटा इन्डिभिजुअलको बिचमा माइक्रो न्युक्लियर मेटेरियलहरू एक्सचेन्ज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, all of the following are example of first class lever except dot dot. यो चारवटा इक्जाम्पल मध्ये तिनवटा चाहिँ फर्स्ट क्लास लिभर छ र एउटा मात्रै अरू क्लास लिभर छ, त्यो कुन हो भनेर सोधेको छ। एमा रहेको छ सिजर, बीमा रहेको छ क्ल ह्यामर, सीमा रहेको छ क्रोबार र डीमा रहेको छ फोर्सेप्स। यसको सही उत्तर हुन्छ डी फोर्सेप्स। फोर्सेप्स चाहिँ थर्ड क्लास लिभर हो, बाँकी सबै फर्स्ट क्लास लिभर हुन्। त्यसै गरी साथीहरू भिडियोलाई पज गरेर यो फर्स्ट क्लास लिभरमा के के पर्छ, सेकेन्ड क्लास लिभरमा के के पर्छ र थर्ड क्लास लिभरमा के के पर्छ यो सबै लेखेर तपाईहरुले याद गर्नुहोला। यति मात्रै तपाईहरु लेखेर याद गर्नुभयो भने यो लिभरको सबै कुरा सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, all of the following are fossil fuel except dot dot. एमा रहेको छ कोल, बीमा रहेको छ पेट्रोल, सीमा रहेको छ इलेक्ट्रिसिटी र डीमा रहेको छ केरोसिन। यसको सही उत्तर हुन्छ सी इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी चाहिँ फोसिल फ्युल होइन, कोल, पेट्रोल र केरोसिन सबै फोसिल फ्युल हो। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, which of the following instrument is use to measure the density of milk. मिल्कको density measure गर्न कुन इन्स्ट्रुमेन्ट युज गरिन्छ भनेर सोधेको छ। एमा रहेको छ ब्यारोमिटर, बीमा रहेको छ थर्मोमिटर, सीमा रहेको छ हाइड्रोमिटर र डीमा रहेको छ ल्याक्टोमिटर। यसको सही उत्तर हुन्छ D lactometer. Density of milk measure गर्न ल्याक्टोमिटर युज गरिन्छ। थर्मोमिटर भने टेम्परेचर मेजर गर्न, ब्यारोमिटर भनेको ह्युमिडिटी मेजर गर्न र हाइड्रोमिटर भनेको डेन्सिटी अफ वाटर मेजर गर्न युज गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, the sugar found in fruit, honey and nectar is dot dot. Fruit, honey र नेक्टरमा कुन सुगर पाउँछ भनेर सोधेको छ। एमा रहेको छ फ्रुक्टोज, बीमा रहेको छ ग्लुकोज, सीमा रहेको छ ग्यालाक्टोज र डीमा रहेको छ सुक्रोज। यसको सही उत्तर हुन्छ ए फ्रुक्टोज। फ्रुट, हनी र नेक्टरमा चाहिँ फ्रुक्टोज सुगर पाउँछ। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, the energy which is found in a body by virtues of its motion is called dot dot. मोसनले गर्दा जुन इनर्जी देखिन्छ त्यो इनर्जी कुन हो भनेर सोधेको छ। एमा रहेको छ मेकानिकल इनर्जी, बीमा रहेको छ काइनेटिक इनर्जी, सीमा रहेको छ सोलार इनर्जी र डीमा रहेको छ इलेक्ट्रिक इनर्जी। यसको सही उत्तर हुन्छ बी काइनेटिक इनर्जी। मोसनले गर्दा काइनेटिक इनर्जी देखिन्छ र पोजिसनले गर्दा पोटेन्सियल इनर्जी देखिन्छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, which of the following is a good electrical conductor. तलको चारवटा इक्जाम्पलहरूमध्ये गुड इलेक्ट्रिकल कन्डक्टर कुन हो भनेर सोधेको छ। एमा रहेको छ वुड, बीमा रहेको छ प्लास्टिक, सीमा रहेको छ रबर र डीमा रहेको छ सिल्भर। यसको सही उत्तर हुन्छ D silver. Silver is a good electrical conductor. त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, which of the following is a metal. एमा रहेको छ नाइट्रोजन, बीमा रहेको छ हिलियम, सीमा रहेको छ ब्रोमिन र डीमा रहेको छ टङ्गस्टन। यसको सही उत्तर हुन्छ डी टङ्गस्टन। टङ्गस्टन चाहिँ मेटल हो, बाँकी सबै इलिमेन्ट हुन्। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, all of the following measurements are vector quantity except dot dot. तलको चारवटा इक्जाम्पल मध्ये तिनवटा चाहिँ भेक्टर क्वान्टिटी छ, एउटा मात्रै स्केलर क्वान्टिटी छ, त्यो कुन हो भनेर सोधेको छ। एमा रहेको छ एक्सेलरेसन, बीमा रहेको छ फोर्स, सीमा रहेको छ मास र डीमा रहेको छ वेट। यसको सही उत्तर हुन्छ सी मास। मास चाहिँ स्केलर क्वान्टिटी हो, एक्सेलरेसन, फोर्स र वेट चाहिँ भेक्टर क्वान्टिटी हो।
त्यसै गरी क्वेसन नम्बर 11मा रहेको छ insect have dot dot pairs of legs. इन्सेक्टसँग कति पेयर्स अफ लेग हुन्छ भनेर सोधेको छ। एमा रहेको छ 2, बीमा रहेको छ 3, सीमा रहेको छ 4 र डीमा रहेको छ 5। यसको सही उत्तर हुन्छ B 3। Insect have 3 pairs of leg. त्यसै गरी क्वेसन नम्बर 12मा रहेको छ the distance covered by light in 1 second is dot dot. लाइटले 1 सेकेन्डमा कति डिस्टेन्स कभर गर्छ भनेर सोधेको छ। एमा रहेको छ 9.46 इन्टु 10को पावर 12 मिटर, बीमा रहेको छ 3 इन्टु 10को पावर 8 किलोमिटर, सीमा रहेको छ 9.46 इन्टु 10को पावर 12 किलोमिटर र डीमा रहेको छ 3 इन्टु 10को पावर 8 मिटर। यसको सही उत्तर हुन्छ डी 3 इन्टु 10को पावर 8 मिटर। किनकि साथीहरू speed of light in air चाहिँ 3 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड हुन्छ, यानि कि पर सेकेन्डमा चाहिँ 3 इन्टु 10को पावर 8 मिटर चाहिँ लाइटले डिस्टेन्स ट्राभल गर्छ। त्यही भएर यसको एन्सर चाहिँ डी 3 इन्टु 10को पावर 8 मिटर हुने भयो। त्यसै गरी क्वेसन नम्बर 13मा रहेको छ which of the following element would lose an electron easily. तलको चारवटा इलिमेन्टहरूमध्ये कुन इलिमेन्टले इलेक्ट्रोन इजिली लुज गर्छ भनेर सोधेको छ। एमा रहेको छ Mg++, बीमा रहेको छ Na+, सीमा रहेको छ K+ र डीमा रहेको छ Ca++। यसको सही उत्तर हुन्छ सी K+। किनकि साथीहरू जसको पोजिटिभ चार्ज थोरै हुन्छ त्यसले इलेक्ट्रोन इजिली लुज गर्छ। तर यहाँ सोडियम र पोटासियमको पोजिटिभ चार्ज चाहिँ सेम छ, तैपनि सोडियमभन्दा पोटासियमले इलेक्ट्रोन चाहिँ इजिली लुज गर्छ, किनकि सोडियम सुरुमै आउँछ र पोटासियम त्यसपछि आउँछ र पोटासियमसँग लेस आयोनाइजेसन पोटेन्सियल हुन्छ, त्यही भएर सोडियमभन्दा पोटासियमले चाहिँ इजिली इलेक्ट्रोन लुज गर्छ। त्यसै गरी क्वेसन नम्बर 14मा रहेको छ the element which does not have variable valency is dot dot. तलको चारवटा इलिमेन्टमध्ये कुन इलिमेन्टसँग भेरिएबल भ्यालेन्सी छैन भनेर सोधेको छ। भेरिएबल भ्यालेन्सी भनेको दुईटा भ्यालेन्सीहरू, एमा रहेको छ कार्बन, बीमा रहेको छ कपर, सीमा रहेको छ मर्करी र डीमा रहेको छ आइरन। यसको सही उत्तर हुन्छ ए कार्बन। कार्बनसँग भेरिएबल भ्यालेन्सी हुँदैन, कार्बनको भ्यालेन्सी 4 हुन्छ अनि कपरको भ्यालेन्सी चाहिँ 1 र 2 हुन्छ, मर्करीको पनि 1 र 2 हुन्छ र आइरनको चाहिँ 2 र 3 भ्यालेन्सी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 15मा रहेको छ transition elements are also called dot dot. Transition इलिमेन्टलाई अरू के नामले चिनिन्छ भनेर सोधेको छ। एमा रहेको छ एफ ब्लक इलिमेन्ट, बीमा रहेको छ पी ब्लक इलिमेन्ट, सीमा रहेको छ एस ब्लक इलिमेन्ट र डीमा रहेको छ डी ब्लक इलिमेन्ट। यसको सही उत्तर हुन्छ D, D block element. D block इलिमेन्टलाई transition element पनि भनिन्छ अनि एफ ब्लक इलिमेन्टलाई चाहिँ लेन्थनाइट्स अथवा एक्टिनाइट्स पनि भनिन्छ र एस ब्लक र पी ब्लक इलिमेन्ट्सलाई चाहिँ रिप्रेजेन्टेटिभ इलिमेन्ट्स पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 16मा रहेको छ the chief constituents of gobar gas is dot dot. गोबर ग्यासमा के पाउँछ भनेर सोधेको छ। एमा रहेको छ इथेन, बीमा रहेको छ मिथेन, सीमा रहेको छ हाइड्रोजन र डीमा रहेको छ कार्बन डाइअक्साइड। यसको सही उत्तर हुन्छ बी मिथेन। गोबर ग्यासमा चाहिँ मिथेन ग्यास पाउँछ। त्यसै गरी क्वेसन नम्बर 17मा रहेको छ which of the following gas is highly soluble in water. तलको चारवटा ग्यासहरूमध्ये कुन ग्यास चाहिँ वाटरमा हाइली सोलुबल हुन्छ भनेर सोधेको छ। एमा रहेको छ H2, बीमा रहेको छ O2, सीमा रहेको छ NH3 र डीमा रहेको छ CO। यसको सही उत्तर हुन्छ सी NH3। Ammonia चाहिँ वाटरमा हाइली सोलुबल हुन्छ किनकि एमोनिया र वाटर मिलेर चाहिँ एमोनियम हाइड्रोअक्साइड बनाउँछ। त्यसै गरी क्वेसन नम्बर 18मा रहेको छ ammonia gas is manufactured by dot dot process. Ammonia gas चाहिँ कुन प्रोसेसबाट म्यानुफ्याक्चर गरिन्छ भनेर सोधेको छ। एमा रहेको छ ओस्टवाल्ड्स, बीमा रहेको छ डाउन्स प्रोसेस, सीमा रहेको छ कन्ट्याक्ट प्रोसेस र डीमा रहेको छ हेबर्स प्रोसेस। यसको सही उत्तर हुन्छ डी हेबर्स प्रोसेस। एमोनिया चाहिँ हेबर्स प्रोसेसबाट बनाउँछ। कन्ट्याक्ट प्रोसेसबाट चाहिँ सल्फ्युरिक एसिड म्यानुफ्याक्चर गरिन्छ र ओस्टवाल्ड प्रोसेसबाट चाहिँ नाइट्रिक एसिड म्यानुफ्याक्चर गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 19मा रहेको छ the reaction which convert sugar solution into alcohol is an example of dot dot. एमा रहेको छ स्यापोनिफिकेसन, बीमा रहेको छ हाइड्रोजिनेसन, सीमा रहेको छ फर्मेन्टेसन र डीमा रहेको छ हाइड्रोलाइसिस। यसको सही उत्तर हुन्छ सी फर्मेन्टेसन। अल्कोहल बनाउने प्रोसेसलाई चाहिँ फर्मेन्टेसन प्रोसेस भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 20मा रहेको छ molecular formula of blue vitriol is dot dot.
ब्लू भिट्रोलको मोलिकुलर फर्मुला के हुन्छ भनेर सोधेको छ। एमा रहेको छ CuSO4.2H2O, बीमा रहेको छ CuSO4.5H2O, सीमा रहेको छ CuSO4.4H2O र डीमा रहेको छ CuSO4.7H2O। यसको सही उत्तर हुन्छ बी CuSO4.5H2O। त्यसै गरी साथीहरू भिडियोलाई पज गरेर ब्ल्याक भिट्रोलको मोलिकुलर फर्मुला के हो, रेड भिट्रोलको मोलिकुलर फर्मुला के हो र व्हाइट भिट्रोलको मोलिकुलर फर्मुला के हुन्छ कपीमा लेखेर चाहिँ पढ्नुहोला। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ the glass used in optical instrument is dot dot dot. Optical इन्स्ट्रुमेन्टमा कुन ग्लास युज गरिन्छ भनेर सोधेको छ। एमा रहेको छ पाइरेक्स, बीमा रहेको छ क्राउन, सीमा रहेको छ क्वार्ज र डीमा रहेको छ फ्लिन्ट। यसको सही उत्तर हुन्छ डी फ्लिन्ट। अप्टिकल इन्स्ट्रुमेन्टहरू बनाउनको लागि फ्लिन्ट ग्लास चाहिँ युज गरिन्छ। अप्टिकल इन्स्ट्रुमेन्टहरू जस्तै लेन्स, इलेक्ट्रिक बल्ब, प्रिज्म यिनीहरू बनाउनलाई फ्लिन्ट ग्लास युज गरिन्छ र फ्लिन्ट ग्लासलाई पोटास ग्लास अथवा लिड क्रिस्टल ग्लास पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ the term ecology was first coined by dot dot dot. एमा रहेको छ डार्विन, बीमा रहेको छ ल्यामार्क्स, सीमा रहेको छ टान्सले र डीमा रहेको छ रेइटर। यसको सही उत्तर हुन्छ सी टान्सले। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ how much joule is there in 1 calorie. 1 क्यालोरीमा कति जुल हुन्छ भनेर सोधेको छ। एमा रहेको छ 2.2 जुल, बीमा रहेको छ 3.2 जुल, सीमा रहेको छ 4.2 जुल र डीमा रहेको छ 5.2 जुल। यसको सही उत्तर हुन्छ सी 4.2 जुल। 1 क्यालोरीमा 4.2 जुल इनर्जी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ mirage is observed in desert due to the phenomenon of dot dot dot. डिजर्टमा चाहिँ मिराज देखिन्छ, त्यो कुन फेनोमेननले गर्दाखेरि देखिन्छ भनेर सोधेको छ। एमा रहेको छ रिफ्र्याक्सन, बीमा रहेको छ टोटल इन्टर्नल रिफ्लेक्सन, सीमा रहेको छ स्क्याटरिङ र डीमा रहेको छ डबल रिफ्लेक्सन। यसको सही उत्तर हुन्छ D total internal reflection. Total internal रिफ्लेक्सनले गर्दाखेरि मिराज देखिन्छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ the angle made by the dip needle with the horizontal line is dot dot dot. एमा रहेको छ एङ्गल अफ डिक्लाइनेसन, बीमा रहेको छ एङ्गल अफ इन्सिडेन्स, सीमा रहेको छ एङ्गल अफ डिप र डीमा रहेको छ एङ्गल अफ रिफ्र्याक्सन। यसको सही उत्तर हुन्छ C angle of dip. Dip निडलले horizontal लाइनसँग बनाउने एङ्गललाई एङ्गल अफ डिप भनिन्छ। ल साथीहरू आजलाई यति नै। आउँदो पेइङ इन्ट्रान्स इक्जामको लागि राम्रोसँग प्रिपेरेसन गर्नुहोला र इम्पोर्टेन्ट क्वेसनहरूको अरू भिडियोहरू हेर्नुभएको छैन भने माथिको भिडियोमा क्लिक गर्नुहोस्, त्यही भिडियोमा तपाईँहरूसँग भेट हुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।